अप्पर बुर्तुक स्वतन्त्रता दिवस च्यालेन्ज कप राज्यस्तरीय खुल्ला फुटबल प्रतियोगिताको फाइनलमा ड्रुकमोट एफसी र एसपीसीको भिडन्त हुने भएको छ। राङ्का उच्च माध्यमिक विद्यालयको खेल मैदान धजेमा भइरहेको फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनल आज 13 अगस्तको दिन सम्पन्न भयो। आजको खेलमा सिक्किम पुलिस कम्युनिकेसन एसपीसी र हेलिपेड बोइस बुर्तुक माझ कडा प्रतिस्पर्धा भएको थियो। निर्धारित समयको खेलमा एसपीसीको पक्षमा जर्सी नम्बर 6 अनि हेलिपेडको पक्षमा जर्सी नम्बर 12ले एक एक गोल लगाएका थिए। एक एक गोलको बराबरीपछि पेनल्टी सुटआउटमा दुवै पक्षले 5-5 गोल लगाएका थिए। त्यसपछि किपर किपर माझको सुटआउटमा पनि दुवै पक्षको गोल सँगै बराबरीमा रह्यो। त्यसपछिको दुई दुईवटा सुटआउटमा एसपीसीले दुवै गोल लगाउन सफल बनेको थियो भने हेलिपेडको पक्षबाट हिर्काइएको नौौँ सुटलाई एसपीसीका किपरले रोकिदिएका थिए। यसका साथै एसपीसीले 9-8को जित निकाल्दै फाइनलमा प्रवेश गरेको छ। आजको खेलबाट एसपीसीका jersey number 8 Karmati Bhutia man of the match बनेका छन्। राङ्का स्पोर्टिङ क्लबद्वारा 29 जुलाईदेखि जम्मा 38वटा दललाई लिएर आयोजना गरिँदै आइरहेको अप्पर बुर्तुक स्वतन्त्रता दिवस च्यालेन्ज कप राज्यस्तरीय खुल्ला फुटबल प्रतियोगिताको फाइनल खेल आगामी 15 अगस्तको दिन विभिन्न सांस्कृतिक प्रस्तुतिहरूको साथमा आयोजना गरिने स्वतन्त्रता दिवसको दिन खेलिने भएको छ।
तल है बाहिर।
र यसरी नै 8 गोलले हराएको छ। 8को मुकाबला 9 टाई ब्रेकरमा म्याच पुर्याउनु भएको थियो र जित हासिल गर्न सफल हुनुभयो सिक्किम पुलिस कम्युनिकेसन। र अब हाम्रो अघिल्लो।